अब हाम्रो प्रधानमन्त्रीज्यू यो निजी शिक्षालाई बढावा दिनको लागि लागि पर्नु भएको छ, सरकारी शिक्षातिर उहाँको ध्यान छैन। अब सरकारी विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू अहिले देशकै यो काठमाडौँको सिडिओ पनि हाम्रो कनकासुन्दरी गाउँपालिकाकै हुनुहुन्छ। अब यो कैलालीको सिडिओ पनि हाम्रो जुम्ला सिन्जाकै हुनुहुन्छ।
यसको मतलब जुम्लामा चाहिँ एकदम पढाइको गुणस्तर एकदम राम्रो छ भन्ने सन्देश गएको जान्छ होइन त?
धेरै राम्रो छ। बाँकी जिल्लाको सिडिओ पनि हाम्रो हुनुहुन्छ, योभन्दा अगाडि चितवनको पनि जुम्लाकै हुनुहुन्थ्यो, अहिले डोल्पाको पनि हुनुहुन्छ। हाम्रो देशैभरिमा 10-15वटा सिडिओ चाहिँ जुम्लाले उत्पादन गरेर देशको यो राजधानीको यो के भन्दा काठमाडौँको सिडिओ पनि हाम्रो जुम्ला सिन्जाकै हाम्रै गाउँपालिकाको त्यो सरकारी विद्यालयमै सिन्जामै के भन्दाखेरि उत्पादन भएर आउनुभएको हो।
तपाईँ एउटा गुरु भएको नाताले एकदम चाहिँ हामी एउटा इच्छा भयो भने सरकारले चाहिँ अझै साथ सपोर्ट दियो भने अझै योभन्दा राम्रो विद्यार्थीहरू उत्पादन गर्छौँ भन्ने चाहिँ तपाईँहरूको माग अथवा यो विचार, यो तपाईँको यो जुन प्रश्न दिइरहनु भएको छ अहिले चाहिँ सिडिओहरूको कुरा, यसले चाहिँ ज्वलन्त उदाहरण दिन्छ होइन त?
यो ज्वलन्त उदाहरण दिन्छ। अहिले लोकसेवामा पनि तपाईँले यो के हेर्नुभयो भने धेरै मान्छेले बोर्डिङको शिक्षा राम्रो भनेर भन्छन्, तर अहिले यो लोकसेवाको यो देशभरिकै यो के भन्दा रिजल्ट हेर्नुभयो भने सामुदायिक विद्यालयबाट आएका सरकारीबाट आएका विद्यार्थीले मात्रै यहाँ सुब्बा, अधिकृत, खरदार, अब यो के भन्दा जनरल फरेटी सबै कुराहरू सरकारीको मात्रै तथ्याङ्क बढी छ। अब बोर्डिङको के भन्दाखेरि अध्ययन गरेर अब सिडिओ भएकोहरू अब यो के रेकर्डमा हेर्नु न तपाईँहरू, यो चाहिँ सरकारी सामुदायिक नै छ, तर यो अन्तिम हुनुपर्छ। यो जता यो जुन बेलासम्म शिक्षा लागू हुँदैन त्यो बेलासम्म आन्दोलन जारी रहन्छ। र एउटा कुरो म यहीँबाट यो के सरकारलाई के भन्न चाहन्छु भने यसको 5 वर्षपछि नेपालमा टिचर पाइँदैन, किनभने यो ऐन आएन, यो शिक्षा नीति राम्रो भएन भने नेपालमा टिचर पाइँदैन, शिक्षा पेसामा कोही पनि हाम्रो व्यक्तिहरू जान मान्दैन। अब अहिले त के 17 चोटि 18 चोटि विज्ञापन गर्दा पनि धेरै जिल्लामा शिक्षकहरू पाएको छैन।
अब यो शिक्षा ऐन आयो भने, यदि यो शिक्षा ऐन तपाईँहरूले ल्याउन सक्नुभयो भने यसका फाइदाहरू के के हुन्छन्? 1 2 3 बुँदागत रूपमा।
अब यसको फाइदाहरू त के शिक्षकहरू एकीकृत हुने भए, एक थरीका शिक्षक हुने भए, 20 थरीका नहुने भए, अनि एउटा के तपाईँ ऐन आयो भने
तर तपाईँ 20 थरी शिक्षक भन्दै रहँदा सबै शिक्षकहरूले क ख नै पढाउने हो, त्यहाँ चाहिँ अरू कुनै भाषा पढाउने होइन। तर यतिका थरी थरीका शिक्षक चाहिँ किन?
यो थरी थरीका राज्यले जस्तै के भन्दाखेरि यो 62 सालबाट रातकोटा के दरबन्दी सिर्जना गर्यो। अहिले के भन्दा 62 सालमा 35-40मा के शिक्षक भएका सरहरू अहिले 82मा आइपुग्दा उहाँको 60 वर्ष उमेर गयो, उमेर गएपछि सरहरूले खालि चाहिँ जेलादारीमा पढाएर गए जस्तो भयो।
आदरणीय दर्शक, हामी डे 1 देखि डे आज 7 सम्म आइरहँदाखेरि निरन्तर सडकमै छौँ। सडकबाट हाम्रा गुरुहरूको चाहिँ निरन्तर प्रतिक्रिया, गुनासा र कसरी हुन्छ शिक्षा ऐन ल्याउन तर्खर गरिरहनु भएको छ, सरकारले के भनिरहेको छ, प्रतिक्रिया लिइरहेका छौँ। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। हामी आज फरक विषयमा यो एपिसोडमा कुरा गर्नु गइरहेका छौँ। आज विद्यालयको अवस्था के छ, कसरी चाहिँ विद्यालयको अवस्था सारा देशैभरि बन्द भइरहँदाखेरि त्यसको पठन पाठनमा असर पुग्छ कि पुग्दैन, त्यहाँको विद्यालयको समुदायको के छ अवस्था र यो विद्यालय बन्द हुँदै रहँदा गर्दाखेरि विश्व समुदायमा कस्तो सन्देश जान्छ र समुदाय र विद्यार्थी भाइ बहिनीहरूमा कस्तो चाहिँ असर पर्न जान्छ, हामी यहाँ धेरै विषयहरूमा संवाद गर्ने प्रयास गर्नेछौँ। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार, यहाँको पुरा परिचय।
नमस्कार, म चाहिँ मान बहादुर बुढा, कनकासुन्दरी गाउँपालिका तपाईँको चाहिँ जुम्ला सिन्जा।
आज जुम्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन त?
हजुर।
आज एउटा जुम्ला जस्तो ठाउँबाट तपाईँ प्रतिनिधित्व गर्दै गर्दा आज यति बेला चाहिँ देशैभरिका विद्यालयहरू बन्द छन्। तपाईँहरू त्यहाँको आज हामी फरक तरिकाले चाहिँ प्रस्तुत भएका छौँ। त्यहाँको विद्यार्थीको जो अवस्था र त्यहाँको पढाइ, त्यहाँको चाहिँ गुणस्तर यति बेला देशैभरि यो प्रधानमन्त्री चाहिँ गुणस्तर खस्क्यो भन्दै गर्दा तपाईँ चाहिँ यसमा के छ, यसको तपाईँ चाहिँ यसलाई कसरी चाहिँ व्याख्या विश्लेषण गर्न चाहनुहुन्छ, यसलाई चाहिँ कसरी चाहिँ यो उत्तर चाहिँ दिन चाहनुहुन्छ?
अब हाम्रो प्रधानमन्त्रीज्यू यो निजी शिक्षालाई बढावा दिनको लागि लागि पर्नु भएको छ, सरकारी शिक्षातिर उहाँको ध्यान छैन। अब हाम्रो दुर्गम हाम्रो के भन्दाखेरि जुम्ला जस्तो क्षेत्रमा पनि अब यो के भन्दा सरकारी विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू अहिले देशकै यो काठमाडौँको सिडिओ पनि हाम्रो कनकासुन्दरी गाउँपालिकाकै हुनुहुन्छ। अब यो कैलालीको सिडिओ पनि हाम्रो जुम्ला सिन्जाकै हुनुहुन्छ।
यसको मतलब जुम्लामा चाहिँ एकदम पढाइको गुणस्तर एकदम राम्रो छ भन्ने सन्देश गएको जान्छ होइन त?
धेरै राम्रो छ। बाँकी जिल्लाको सिडिओ पनि हाम्रो हुनुहुन्छ, योभन्दा अगाडि चितवनको पनि जुम्लाकै हुनुहुन्थ्यो, अहिले डोल्पाको पनि हुनुहुन्छ। हाम्रो देशैभरिमा 10-15वटा सिडिओ चाहिँ जुम्लाले उत्पादन गरेर देशको यो राजधानीको यो के भन्दा काठमाडौँको सिडिओ पनि हाम्रो जुम्ला सिन्जाकै हाम्रै गाउँपालिकाको त्यो सरकारी विद्यालयमै सिन्जामै के भन्दाखेरि उत्पादन भएर आउनुभएको हो।
तपाईँ एउटा गुरु भएको नाताले एकदम चाहिँ हामी एउटा इच्छा भयो भने सरकारले चाहिँ अझै साथ सपोर्ट दियो भने अझै योभन्दा राम्रो विद्यार्थीहरू उत्पादन गर्छौँ भन्ने चाहिँ तपाईँहरूको माग अथवा यो विचार, यो तपाईँको यो जुन प्रश्न दिइरहनु भएको छ अहिले चाहिँ सिडिओहरूको कुरा, यसले चाहिँ ज्वलन्त उदाहरण दिन्छ होइन त?
यो ज्वलन्त उदाहरण दिन्छ। अहिले लोकसेवामा पनि तपाईँले यो हेर्नुभयो भने धेरै मान्छेले बोर्डिङको शिक्षा राम्रो भनेर भन्छन्, तर अहिले यो लोकसेवाको यो देशभरिकै यो के भन्दा रिजल्ट हेर्नुभयो भने सामुदायिक विद्यालयबाट आएका, सरकारीबाट आएका विद्यार्थीले मात्रै यहाँ सुब्बा, अधिकृत, खरदार, अब यो के भन्दा जनरल फरेटी सबै कुराहरू सरकारीको मात्रै तथ्याङ्क बढी छ। अब बोर्डिङको के भन्दाखेरि अध्ययन गरेर अब सिडिओ भएकोहरू अब यो के रेकर्डमा हेर्नु न तपाईँहरू, यो चाहिँ सरकारी सामुदायिक नै छ, तर राज्य चाहिँ यो सरकारी यो उसको लागि माथि लागेको छैन कि यो निजीलाई के भन्दा बढावा दिने, सरकारलाई ध्वस्त गर्ने यो नीतिमा लागेको छ। अहिलेसम्म यत्रो 7-7 दिन हुँदा पनि यत्रो देशभरिका लाखौँ शिक्षकहरू सडकमा उत्रिँदा पनि यो के भन्दा राज्य चाहिँ बेखबर छ। र यो विश्वभरिमा यो के नेपाल मात्रै होला एउटा देश शिक्षक के भन्दाखेरि तपाईँको चाहिँ के बारम्बार सडकमा आउने, बारम्बार आन्दोलन गर्ने, अनि चाहिँ एक किसिमको सहमतिको खोस्टो बनाउने, त्यो खोस्टो हात पार्ने, अनि कुनै पनि के कार्यान्वयन नगर्ने।
त्यो खोस्टो लिएर जाने त तपाईँहरू हो नि त, खोस्टो लिएर चाहिँ किन जानुभएको तपाईँहरू?
पहिला चाहिँ यो के भन्दाखेरि सरकारले उ गर्छ भनेर खोस्टो यो कार्यान्वयन गर्छ भनेर खोस्टो लिएर गए। अब त्यही भएर अस्ति चाहिँ वार्तामा बोलाएको थियो, हाम्रो महासङ्घ यो सम्पूर्ण टिम गएन, किनभने सरकारप्रति विश्वास छैन, यो भर छैन।
के वार्तामा नगएपछि तपाईँहरूको समस्या समाधान हुन्छ?
समस्या समाधान तपाईँको चाहिँ हुँदैन। तर त्यो के भन्दाखेरि उनले सिधै कार्यान्वयनतर्फै गर्नु पर्यो, संसद खोलाएर यो अध्यादेश मार्फत नै शिक्षा ऐनका कुराहरू ल्यायो भने यो महासङ्घ यो सम्पूर्ण यो ऊ चाहिँ वार्तामा जान्छ।
तपाईँको विद्यालयको अवस्था जानकारी गराउँदै गर्दा देशैभरिका विद्यालयको अवस्था के छ?
देशैभरको विद्यालयको अवस्था त के भन्दाखेरि
के तपाईँको जुम्लाका विद्यालयबाट जुम्लाबाट चाहिँ उत्पादन भएका सिडिओ जस्तै अन्य विद्यालयमा छन् कि छैनन्? त्यो खालको जनशक्ति अन्य विद्यालयबाट उत्पादन भए कि भएनन्?
अब उत्पादन भइरहेछन्। जति यो नेपाल सरकारका उच्च पदस्थका कर्मचारीहरू यो रेकर्ड हेर्दा हुन्छ, सबै सरकारी विद्यालयकै के भन्दा त्यो ऊ के भन्दा पर्सेन्ट नै बढी हो, उत्पादन नै हो।
यसको मतलब चाहिँ तपाईँहरू चाहिँ शिक्षा एकदम राम्रो दिइरहनु भएको छ, तर यो सरकारले चाहिँ अभिभावकत्व जिम्मेवारी ननिभाएको कारणले सडकमा आउने बाध्य हुनुभएको हो।
हो, एकदम बाध्य। अब यो के 17 थरीका शिक्षक थिए, अहिले फेरि 3 थरीका बढाएर 20 थरी पुर्याएको छ। अब यो सङ्घीय अनुदान भन्ने थपेको छ, यो प्रदेश अनुदान भन्ने थपेको छ, अहिले पालिका अनुदान भन्ने एउटा शिक्षकलाई 15-20 हजारमा दिएर त्यो भुलाएर अहिले 20 थरीका शिक्षक बनाइसक्यो राज्यले। तर यो एक थरीको शिक्षक चाहिँ बनाएर देशमा केन्द्रीकृत गर्नुपर्छ भन्ने हाम्रो मेन चाहिँ माग मुद्दा त्यो हो। र यो शिक्षकलाई यो के पैसा कम भयो, तलब कम भयो भनेर आन्दोलनमा छैनन्। यहाँका बाल विकासका कुराहरू, यो राहत शिक्षकका कुराहरू, यो विद्यालय व्यवस्थापनका यो उर्का कुराहरू, विभिन्न थरी शिक्षकहरूलाई सेवा सुविधा दिएर यो राज्यले ऐन ल्याउनुपर्छ। यो राजावादीलाई के भन्दा यो गणतन्त्रवादी सरकारले गाली गर्छ, यो गाली गर्नु भनेको मूर्खता हो। यो के 2028 सालको पञ्चायत
तर यो अब एकछिन वादीसँग त हाम्रो सरकार रहेन नि त। यो शिक्षा ऐन आउने कुरा त राजावादीलाई पनि फाइदै हुन्छ होला, गणतन्त्रवादीलाई पनि फाइदै हुन्छ होला नि त यो शिक्षा ऐन आयो भने त।
त्यो समग्रमा सबै फाइदा हुन्छ। यो पञ्चायत त्यो कालको यो के राजावादीहरूले बनाएको ऐनलाई टालटोल गरेर अहिलेसम्मको गणतन्त्रवादीहरूले त्यो ल्याउन सक्नु पर्यो नि।
तर त्यो वादी भनेर त भएन नि त। त्यो बेलामा त्यस्तै शिक्षा आवश्यक थियो, त्यो बेला त्यस्तै मान्छेहरू हुनुहुन्थ्यो होला, त्यो संस्था अथवा व्यवस्था थियो होला, त्यो बेला त्यो ल्यायो। तर यो बेलामा चाहिँ हाम्रो सरकारले चाहिँ गणतन्त्र भन्न भनौँ कि यो बेलामा यो सुहाउँदो शिक्षा ऐन चाहिँ आउनु पर्यो नि त।
गणतन्त्रवादी सरकारले आफ्नो गणतन्त्रवादी शिक्षा यहाँ ल्याउन कि नल्याउने, ल्याउन परेन। अब यो के शिक्षकलाई तडपाएर यो विश्व क्या यो के गिनिज बुकमा नाम लेखाउन खोजेको हो। अब एउटा के भन्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेताहरूलाई करप्सन यो के भन्दा भ्रष्टाचारी भन्दै गर्दा अब यो के भन्दा अन्तर्राष्ट्रिय जगतमा यो के सन्देश गयो होला? किनकि नेपालका शिक्षकहरू पुरै रोडमा छन्, 7 दिनदेखि आन्दोलनमा छन्, देशभरिबाट हुम्ला जुम्ला कालीकोट 75 जिल्लाबाट लाखौँ रुपियाँ व्यक्तिगत रूपमा खर्च गरेर सराउन आउनु भएको छ। अब यो राज्य के यो के भन्दा राज्यलाई यो के भन्दा खुसी भएको ताली स्वागत गर्न आएका होइन नि सर।
यसको जिम्मा चाहिँ कसले लिन्छ त अब?
यो यसको जिम्मा राज्यले लिनु पर्यो। सरकार चलाउने, देश चलाउने के भन्दा प्रधानमन्त्री, कार्यकारी, के आदरणीय व्यक्तित्व के भन्दा केपी शर्मा ओलीज्यूले लिनु पर्यो नि।
तर आज सातौँ दिन भइरहँदाखेरि तर सरकार चाहिँ मौन देखिन्छ। तपाईँको अब रणनीति के हुन्छ? बट लास्ट अन्तिम बटनमा चाहिँ तपाईँको के हुन्छ?
अब यो भनेको के भन्दाखेरि अन्तिम पटक हो यो। यसपछि पनि यो महासङ्घ कुनै यो काम नगरेर घुँडा टेकेर फर्क्यो भने नेपालमा यो के शिक्षकहरूले आन्दोलन नगरे हुन्छ। यो अन्तिम हुनुपर्छ। यो जता यो जुन बेलासम्म शिक्षा लागू हुँदैन त्यो बेलासम्म आन्दोलन जारी रहन्छ। र एउटा कुरो म यहीँबाट यो के सरकारलाई के भन्न चाहन्छु भने यसको 5 वर्षपछि नेपालमा टिचर पाइँदैन।
के भन्छ यो ऐन आएन, यो शिक्षा नीति राम्रो भएन भने नेपालमा टिचर पाइँदैन, शिक्षा पेसामा कोही पनि हाम्रो व्यक्तिहरू जान मान्दैन। अब अहिले त के 17 चोटि 18 चोटि विज्ञापन गर्दा पनि धेरै जिल्लामा शिक्षकहरू पाएको छैन।
अब यो शिक्षा ऐन आयो भने, यदि यो शिक्षा ऐन तपाईँहरूले ल्याउन सक्नुभयो भने यसका फाइदाहरू के के हुन्छन्? 1 2 3 बुँदागत रूपमा।
अब यसको फाइदाहरू त के शिक्षकहरू एकीकृत हुने भए, एक थरीका शिक्षक हुने भए, 20 थरीका नहुने भए, अनि एउटा के तपाईँ ऐन आयो भने
तर तपाईँ 20 थरी शिक्षक भन्दै रहँदा सबै शिक्षकहरूले क ख नै पढाउने हो, त्यहाँ चाहिँ अरू कुनै भाषा पढाउने होइन। तर यतिका थरी थरीका शिक्षक चाहिँ किन?
यो थरी थरीका राज्यले जस्तै के भन्दाखेरि यो 62 सालबाट रातकोटा के दरबन्दी सिर्जना गर्यो। अहिले के भन्दा 62 सालमा 35-40मा के शिक्षक भएका सरहरू अहिले 82मा आइपुग्दा उहाँको 60 वर्ष उमेर गयो। उमेर गएपछि सरहरूले खालि चाहिँ जेलादारीमा पढाएर गए जस्तो भयो। कतिपय सरको यो ऊ जाँदैछ। त्यस कारणले यो के आयो यो ऐन ल्याएर ती सबै सरहरूलाई व्यवस्थापन गरेर अब कुनै पनि शिक्षा आयोग खोल्नु पर्यो। आयोग खोलेर कुनै पनि सरहरू स्थायी भयो भने सबै सरहरू अब मेरो रोजाइ भनेको शिक्षा हो, म अरू क्षेत्र जाँदैन, म अरू इक्जाम दिन्न, केही दिन्न भनेर एकदम ढुक्कता हुन्छ। सरको एकहोरो चाहिँ ध्यान शिक्षामा जान्छ, झन् बढ्छ। अब नत्र यस्तो हुँदाखेरि कोही इक्जाम दिन जाने, कोही व्यापार गर्न जाने, कोही के गर्न जाने, त्यो भए हुनाले शिक्षा अस्तव्यस्त भएको हो। यो राज्य यो के भन्दा आदरणीय सम्मानीय व्यक्तित्व अब टुखान के भन्दा उखान टुक्का बा भनेर पनि भनिराख्नु भएको छ। उहाँले चाहिँ सुन्नुहोस्, ध्यान दियोस्। यत्रो शिक्षक के भन्दा महासङ्घ के राज्यको पछि लाग्नु भनेको त यो राम्रो कुरा होइन। यो तपाईँको सरकार यो नेपाल देशकै बेइज्जत हो। यो तपाईँको चाहिँ के भन्दा अन्तर्राष्ट्रिय जगतमा अब यो के भन्छ शिक्षामा भिख मागिरहँदा, बजेट मागिरहँदा अब यो के भन्दा शिक्षकहरू आन्दोलनमा ओह्राल्दाखेरि भोलि बिहान त्यो आउने अनुदान पनि यो नेपाल सरकारले शिक्षामा के भन्दा पाउँदैन भन्ने मेरो चाहिँ निष्कर्ष हो। र यो राज्यले जसरी हुन्छ यो शिक्षा ऐन छिटोभन्दा छिटो अध्ययन मार्फत ल्याउनुपर्छ। किनभने उहाँहरूलाई फाइदा हुने, उहाँहरूलाई चाहिने आवश्यक पर्ने के ऐनहरू अब अस्ति के राति राति अध्यादेश मार्फत किन 5-5वटा ऐन ल्याउनु हुने, शिक्षा ऐनको बारेमा केही के बेखबर हुने, थाहै नदिने, अब यो राज्यको शिक्षाप्रति के हेर्ने दृष्टिकोण चाहिँ एकदम गलत छ। यो जबसम्म शिक्षा के राम्रो हुँदैन अरू कुनै पनि यो के देशको के भन्छ सबै अवस्था डामाडोल हुन्छ।
तर तपाईँहरू यहाँ शिक्षा ऐन ल्याउनुपर्छ भन्दै गर्दा तर त्यहाँ जुन ठाउँमा तपाईँहरूको माग सुनाउनु हो, सुन्ने ठाउँ त ताला लागिसक्यो नि, तपाईँहरू के गर्नुहुन्छ अब?
अब त्यो के भन्दाखेरि सुन्ने ठाउँमा सुनिरहेछ, बेखबर भइरहेछ, तर यो के भन्दा अझै पनि दबाउनुपर्छ, यो आन्दोलनलाई दबाउनुपर्छ। सामान्य रूपमा लिएको छ, तर भोलि यसले उग्र रूप लिएला।
यसको मतलब
अब यो माथिल्लो रोडमा हिजो एउटा रोड मात्रै थियो बन्द, आज दुईवटा भयो, भोलि तिनवटा होला, भोलि यो समस्या आउला। त्यस कारणले सरकारले यो कुरालाई यो के भोलि हुने कहिले अराजक के भन्दा स्थिति पनि जान सक्ने हुन्छ। अब त्यो कारणले गर्दा यो कुरालाई सरकारले बुझेर समयमै चाहिँ वार्तामा बोलाएर अब त्यो के भन्दा कागजको खोस्टोमा महासङ्घले साइन गर्दैन।
तपाईँहरू त वार्तामा जान्न भन्दै हुनुहुन्छ कि फेरि वार्तामा बोलाउला र यो सरकारले अब
अब वार्तामा त नबोलाइ त सुकै छैन नि, वार्तामा बोलाउनु पर्यो, तर खोस्टोमा साइन गर्नु भएन, कार्यान्वयन गर्न दबाब चाहिँ हुन्छ।
तपाईँका चाहिँ प्रतिनिधिहरू जान मान्नु भएन नि त, फेरि
अब के जान नमाने अब यो आकाशबाट त कहाँ आउने भयो त, त्यो छलफल त हुन जरुरी छ।
जरुरी छ।
अब के दुईवटा टिम बनाउनु पर्छ, एउटा के भन्दा महासङ्घको टिम गएर त्यहाँ छलफल गर्ने, त्यहाँ चाहिँ हस्ताक्षर गर्नुहुन्न। अब त्यहाँ चाहिँ हस्ताक्षर गर्नुहुन्न, अनि अर्को टिमले चाहिँ अब त्यो के भन्दाखेरि त्यसको उ गर्न जरुरी छ। अब त्यो महासङ्घ लागि परेको छ, तर राज्यले यत्रो दिन तडपाउनु यो के भन्दा एउटा के बौद्धिक वर्गलाई रोडमा उचालेर यो गर्नु राम्रो होइन।
यसपालि चाहिँ जसरी पनि तपाईँहरू शिक्षा ऐन नल्याइकन छोड्नुहुन्न,
हामी छोड्दैनौँ। अब त के भन्दा त
शिक्षा ऐन नल्याइकन कक्षा कोठामा, स्कुलमा, विद्यालयमा कहीँ पनि जानुहुन्न, यो एसईको यो कपी पनि जाँच्नुहुन्न।
जाँच हुँदैन। शिक्षक महासङ्घले त हिजो 25 गतेबाट यो देशभरि आम हडताल, कपी नजाच्ने, विद्यालय नखोल्ने सबै भनिसकेपछि अब भोलि कुनै बेला अभिभावक पनि यो शिक्षकको पक्षमा आन्दोलनमा आउन सक्छन्, विद्यार्थी आउन सक्छन्। त्यस कारणले राज्यले यो विषयमा चाहिँ समयमै सोच्न चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ मलाई।
यो विद्यालय बन्द हुँदै गर्दा विद्यार्थी र अभिभावकमा कस्तो सन्देश जाला अथवा कस्तो प्रभाव पर्ला, असर?
अब अहिले प्रत्येक अभिभावकको पनि यो राज्यले यो शिक्षकले अवहेलना गरेको हो, शिक्षक एकीकृत बनाउन सकेको छैन, त्यो भएर शिक्षामा चाहिँ गुणस्तर खस्केको छ भन्ने अभिभावकमा पनि त्यो चेतना उठिसकेको छ। त्यो कारणले अब अभिभावकले पनि राज्यलाई नै त्यो के दबाब दिने स्थिति सिर्जना छ।
अब यो शिक्षा ऐन आएपछि नेपालका शिक्षकहरूले चाहिँ सुनौलो भविष्य देख्नेछन्।
एकदम देख्ने छन्, अहिलेसम्म देखेकै छन्, देख्ने छन्। अब यसपछि मैले भने त यो 17 थरीका 20 थरीका शिक्षक हटाएर एक थरी मात्रै बनायो भने मान्छे स्थायित्व हुन्छ, ढुक्कता हुन्छ, अब यो शिक्षक पेसा जीवन हो भन्ने हुन्छ, लाग्छ। त्यसपछि देशको शिक्षा चाहिँ अगाडि बढ्छ,
त्यसपछि तपाईँहरू एकदम हाँसी हाँसिकन कक्षा कोठामा भाइ बहिनीहरूलाई सृजनात्मक तरिकाले पढाउन तयार हुनुहुन्छ। एकदम जिन्दगीभर एकदम कुनै पनि दुःख पीडा आउने छैन, भविष्य र भावी पुस्तालाई पनि यसले सहजता दिलाउने छैन त।
त्यो आउने छैन।
के भन्दाखेरि यो 600बाट के भन्दाखेरि बाल विकास शिक्षकहरू हाँसी खुसीएर पढाउनु भएको छ। अब अहिले सरहरू यो के कला देखाउनु नपाएर विद्यालयमा अब यहाँ जादुगर देख्नु भएको छ, नाच देख्नु भएको छ, यहाँ विभिन्न चाहिँ यो देशको आफ्नो संस्कार संस्कृतिहरू देखाइराख्नु भएको छ। सरहरू त त्यो कलामा जान आतुर हुनुहुन्छ, तर यो राज्यको अलिकति गैर जिम्मेवारी पर्ने गर्दाखेरि मात्रै यो चाहिँ यो के कलाहरू अहिले रोडमा देखाउनु परेको छ, नेपाल सरकारलाई चाहिँ के भन्दा पढाउनु परेको हो जस्तो लाग्छ मलाई।
हस्, समय संवाद र प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you, धन्यवाद।
आदरणीय दर्शक, हामी निरन्तर गुरुहरूका गुनासा प्रतिक्रिया लिइरहेका छौँ र गुनासा सुनाइरहेका छौँ। हामी निरन्तर डे वानदेखि डे आज सेभेनसम्म चाहिँ निरन्तर फलोअपमा छौँ। हामी निरन्तर फलोअपमै छौँ।